आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। बहुप्रतीक्षित कार्की आयोगको प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक गर्नुभन्दा अगाडि सञ्चार माध्यमले सार्वजनिक गरेपछि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार बाध्य भएको छ। निर्वाचन अगाडि नै सार्वजनिक गर्ने भनी म्यान्डेट दिए पनि काम नसकिएको भन्दै पटक पटक म्याद थपिएको कार्की आयोगको समय निर्वाचन पछि कार्की आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझायो र प्रतिवेदन सार्वजनिक गर्न सबैतिरबाट दबाब गर्दा पनि सरकार सार्वजनिक गर्न तयार भएको थिएन। यद्यपि सरकारले प्रतिवेदन भने बुझिसकेको थियो। प्रतिवेदन सार्वजनिक भइसकेपछि त्यसभित्र गरिएका सिफारिसहरूलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। प्रतिवेदन कतै पूर्वाग्रही पूर्ण त भएन। सुरक्षा निकायले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्नका लागि अपनाएको र बर्तियात गरेको नियम भित्रको परिधिभित्र बसेर गरेको कामलाई कतै त्यो प्रतिवेदनमा अतिरञ्जित पूर्ण रूपमा व्याख्या त गरिएन या त्यसरी सिफारिस त गरिएन। के यस किसिमको सिफारिस भएको खण्डमा आगामी दिनमा सुरक्षा निकायले कसरी सुरक्षा दिन्छ? सुरक्षा निकायका जिम्मेवार अधिकारीहरूले आफू मातहतका कर्मचारीहरू या अफिसरहरूलाई कसरी निर्देशन दिन्छन्? प्रत्येक कुरालाई राजनीतिक घटनाक्रम र राजनीतिक प्रेरित रूपमा हेर्ने कि विषयवस्तुको सही रूपमा विश्लेषण गर्ने? यो प्रतिवेदनमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुखलाई जसरी 10 वर्ष जेल सजाय या जरिवानाका लागि सिफारिस गरिएको भनेर विषयहरू आइरहेका छन्, यसले कस्तो किसिमको सुरक्षा व्यवस्थालाई प्रतिबिम्बित गर्छ? आज हामी यसैसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा तत्कालीन प्रहरी प्रमुखलाई समेत कारवाहीका लागि सिफारिस गरिएको भन्ने कन्टेन्टहरू बाहिर आएका छन्। भोलि त्यसमा सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। तर आयोगले सिफारिस गरिएको विषय सुरक्षाका हिसाबले या एउटा सुरक्षाकर्मीका हिसाबले, सङ्गठनको प्रमुखका हिसाबले त्यो कस्तो किसिमको सिफारिस हो र त्यसले सुरक्षा निकायलाई कस्तो किसिमको दबाब र प्रभावमा राख्न खोजेको भनेर बुझ्ने।
निरजजी, मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गर्दा करिब करिब 90% मैले फिल्डमा बिताएको छु। तपाईँको लाइन एजेन्सीमा मेरो 90% समयावधि गुजारेको छु मैले। त्यो भनेको के भन्दाखेरि प्रत्यक्ष रूपले फिल्ड कमान्ड गरेको छु। मैले पूर्व प्रधानमन्त्रीजीलाई, पूर्व गृहमन्त्रीजीको दायित्व के थियो, त्यो बेलाको भूमिका के थियो, हैन, के आधारमा फौजदारी दायित्व उहाँहरूमाथि बोकाउन खोजियो, त्यो विस्तृत पछि हेरेपछि बोल्ने अवस्था आउला। तर जहाँसम्म प्रहरी महानिरीक्षक सङ्गठन प्रमुखको कुरा आउँछ, यो मैले किन जोडेको सुरुमै भन्दाखेरि मैले पनि धेरै पटक शान्ति सुरक्षा राख्ने सवालमा एपीएफसँग समन्वय गरेको छु। एपीएफ त पछि आयो, आर्मीसँग त धेरै के अरे सङ्गत गरेको छु, सँगै काम गरेको छु, समन्वय गरेको छु।
एउटै टास्क फोर्समा पनि काम गर्नुभयो तपाईँहरूले।
एउटै हाम्रो जिम्मेवारी त यही हो, जिल्लामा चाहिँ नि शान्ति सुरक्षा राख्ने, अञ्चलमा शान्ति सुरक्षा राख्ने, क्षेत्रमा शान्ति सुरक्षा राख्ने। अहिले प्रदेश भयो, त्यो बेला क्षेत्र थियो, होइन। त्यो बेलामा मैले एक पटक पनि प्रहरी महानिरीक्षकले अन्तिम बल प्रयोग गरे, गोली ठोकेरै भिड नियन्त्रण गरे भनेको मेरो चाहिँ नि अनुभव छैन। अहिले के छ मलाई थाहा छैन, तर अहिलेको पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रहरी महानिरीक्षकहरूले, जिम्मेदार व्यक्तिहरूले जो चाहिँ नि सुपरिवेक्षणको भूमिकामा हुन्छ हैन, उसले कहिले पनि ताकेरै हानै भनेर भन्दैन। त्यो फिल्ड कमान्डरको जिम्माको कुरा हो।
त्यो फेरि तत्कालीन अवस्थामा परिस्थिति हेरेर गरिने निर्णय हो, होइन त?
करेक्ट एकदम। अहिले हेर्नुहोस्, अधिकार जहाँबाट आउँछ नि हाम्रो स्रोत, अधिकारको स्रोत भनेको प्रमुख जिल्ला अधिकारी हो।
ओके
उहाँले नै अधिकार प्रत्यायोजन गर्नुहुन्छ। प्रत्यायोजन गर्ने स्रोत नै अहिले पन्छिन खोजिरहेको छ।
ओके,
हेर्नुहोस्, जहिले पनि त्यही हो, जहिले पनि त्यही हो। हेर्नुहोस्, धेरै पटक मेरो त के अनुभव छ भन्दाखेरि गोली प्रहार गर्नै पर्ने, किनभने ठुलो क्षति हुन थाल्यो, मानवीय क्षति हुन थाल्यो, भौतिक सम्पत्तिको क्षति हुन थाल्यो भने धेरै ठाउँमा सिडिओ साहबहरू पन्छिने गरेको र सिडिओ साहबहरूलाई पछि गृह मन्त्रालयको चाहिँ दबावमा ल्याएर समर्थन के होइन, समर्थन भनेको गोली हानेको चाहिँ नि समर्थन, उहाँको आदेश नलिकन त हामीले हान्न पाउँदैनौँ नि त।
उन्मुक्ति दिने हो नि एक हिसाबले। ओके,
स्थानीय प्रशासन ऐनमाथि टेकेर हो नि त हामी अगाडि बढ्ने होइन।
हो,
प्रमुख जिल्ला अधिकार नै हाम्रो अधिकारको स्रोत हो। उहाँ अहिले हिजो मैले अलिकति सुने, म धेरै बाहिर थिएँ, त्यति सुन्न पाइनँ।
एक्ज्याक्टली।
अब अहिले यहाँ के लाग्छ भने अधिकारको स्रोत जहाँबाट अधिकार प्रत्यायोजन हुन्छ उहाँहरू नै पन्छिन खोजेको जस्तो देखिन्छ। मैले भन्न खोजेको के भन्दाखेरि प्रहरी महानिरीक्षकहरू कोही पनि होला, उच्च पदस्थहरूले एकदम ताकी ताकी गोली हान भन्दैन। हेर्नुहोस्, त्यो त फिल्डमा खटिएका कमान्डरहरूले विवेक प्रयोग गर्ने हो। यहाँ त के हुन्छ भने विवेक प्रयोग गर्दा गर्दै पनि यस्तो परिस्थिति सिर्जना हुन्छ। हेर्नुहोस् है, यस्तो परिस्थिति सिर्जना हुन्छ त्यो काबुमा रहँदैन।
अब जस्तै यहाँनिर सबैभन्दा धेरैले आलोचना गरिरहेको सुरक्षाकर्मीलाई पनि दोष दिइरहेको विषय, सुरक्षाकर्मीलाई गोली हान्ने परिस्थिति आयो भने उसले घुँडामुनि गोली हान्नुसम्म कानुनले चाहिँ उसलाई त्यो अधिकार दिएको छ भनिरहँदाखेरि सुरक्षाकर्मीले टाउकोमै ताकेर हान्यो, छातीमै ताकेर हान्यो, तसर्थ सुरक्षाकर्मी यहाँनिर अलि बढी या बढी मात्रामा दोषी देखियो भन्ने खालको विश्लेषण भइरहेको छ नि।
हो छ,
यो त्यतिखेरको घटना, त्यो भिड नियन्त्रणमा तपाईँ आफै पनि खटिएको विषय, यस्ता कमान्डहरूमा तपाईँले कतिपय सम्बन्धमा निर्देशन पनि दिनुभएको छ होला, के हुन्छ त्यो
हो हजुर, यस्तो हुन्छ। हेर्नुहोस्, मैले सयौं पटक बोलेको छु, विद्यार्थी भाइ बहिनी मात्रै होइन, कसैलाई पनि संवेदनशील अङ्गमा गोली हान्नु हुँदैन, पाइँदैन।
हान्न पाइँदैन,
कानुनले त्यो अधिकार त्यो वर्जित छ, कानुनी रूपमा हान्न पाइँदैन। प्रयोग हो, ठिक छ, अन्तिम बल प्रयोग गर्न पर्यो भने घुँडामुनि हान्नुपर्छ। हो, दुःखद घटना हो त्यो हामीले अपूर्णीय त्यो क्षति पुरा हुनै सक्दैन। इतिहासको के अरे कालखण्डमा त्यो चाहिँ नि धेरै नराम्रो घटनाको रूपमा हामीले स्मरण चाहिँ नि गरिरहन्छौँ। यहाँ के हुन्छ भन्दा तपाईँको फिल्डमा मैले पनि धेरै पटक तपाईँको ट्रिगर एक्सन गरेको छु। मैले आफैले ट्रिगर एक्सन गर्दाखेरि दुर्भाग्यपूर्ण घुँडाभन्दा माथि पनि लागेको छ। त्यो कहिलेकाहीँ के हुन्छ, हामीलाई भूगोलले साथ दिन्न। हेर्नुहोस्, यो मैले पटक पटक भन्छु, भूगोलले साथ दिन्न। आन्दोलनकारीहरू कहिले पनि स्ट्याटिक अवस्थामा रहँदैनन्, मुभमेन्ट भइरहन्छ होइन। ढुङ्गा टिप्ने होला, ढुङ्गा हान्ने होला, उफ्रिने, कुद गर्ने, जम्प गर्ने त्यो हुन्छ। त्यो बेला दुर्भाग्य हुन्छ। त्यो बेला चाहिँ सुरक्षाकर्मीले एकदमै तपाईँको विवेक प्रयोग गर्नुपर्छ होइन। ठिक छ, तपाईँको एकदमै क्षति चाहिँ नि हुने नै भयो, अपार क्षति हुने भयो होइन, धनको मात्र होइन जनको पनि क्षति हुन थाल्यो भने अब कानुनले नै दिएको छ अधिकार गोली प्रयोग गर भनेर, तर सकभर चाहिँ नि क्षति नहुने हिसाबले, के मानवीय क्षति नहुने हिसाबले हान्नुपर्छ। तर कहिलेकाहीँ फिल्ड कमान्डरहरूले विवेक प्रयोग गर्दा गर्दै पनि चाहिँ नि तपाईँको दुर्भाग्यपूर्ण हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ।
त्यो एक्सिडेन्ट हुन्छ। ओके, अब
हेर्नुहोस्, अब मेन कुरो मैले यहाँ चाहिँ जोडिहालेँ। हिजो मैले आयोगको प्रतिवेदनमा चाहिँ नि भएको कुरा म झट्ट त्यो टिभी खोलेको बेलामा आएको थियो, मेटलको चाहिँ नि गोली, धातु गोली प्रयोग गर्यो।
प्रयोग गरियो,
प्रहरीले किन हान्छ? मेटल हान्ने सोख छ प्रहरीले, कहिले पनि क्याजुअलिटी नहोस् भन्छ। हेर्नुहोस् है, चाहन्छ, किन नदिने तपाईँले?
चाहन्छ त्यो चाहिँ
तपाईँहरूले चाहिँ नि के अरे रबर बुलेट देऊ, त्यसलाई चाहिँ नि प्रयोग गर्ने गन देऊ, गन देऊ होइन भन्दा तपाईँहरूले चाहिँ नि फ्याटल वेपनको चाहिँ ठेक्का गर्न चाहिँ नि चाहनुहुन्छ। त्यो किन भन्दाखेरि के अरे बिचौलियाहरूको चाहिँ नि दबाबमा। हेर्नुहोस् है, कहिले पनि प्रहरीले, तपाईँले पनि चाहिँ हेर्नुभयो होला, प्रवक्ताजीहरूको 1.5-2 वर्ष यताको नेपाल प्रहरीको प्रवक्ताले बोलेको नेसनल मिडियामा आएको चाहिँ नि उहाँहरूको समस्या चाहिँ हेर्नुहोस् त के भनिरहेको छ, हामी नन फ्याटल वेपन र बुलेटहरू माग्छौँ, तर चाहिँ नि घातक हतियार खरिदतर्फ दबाब चाहिँ नि आउँछ बिचौलियाहरूले।
माग्छ
उहाँहरूले बोल्नु भएको छ भने न्युजमै छ, त्यो रेकर्डमा छ। भनेपछि के प्रहरीलाई तपाईँ बोकाउनुहुन्छ घातक हतियार, अनि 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 खोज्नुहुन्छ चाहिँ नि रबर बुलेट हान भनेर, त्यसमा दोष कसको छ?
मेटल गोली नै बनाउने।
अनि प्रहरीलाई कम्प्लिटली पुरै चाहिँ नि के भन्छ नि ब्ल्याङ्केट आरोप के सबै त्यो लाउनुहुन्छ।
अब यहाँनिर अब यो एउटा घटना भयो, त्यो दुखद थियो। भोलिको दिनमा पनि यस्ता घटना नहोलान् भन्न सकिन्न। त्यहाँनिर प्रहरी नै प्रमुख ब्यारिकेडको हिसाबले उनै अगाडि कन्फ्रन्टेसनमा आउनुपर्ने स्थिति पैदा हुन्छ।
हजुर, हो हो,
यो सिफारिसपछि सुरक्षा निकायको विशेष गरी प्रहरीको मनोबल चाहिँ कहाँ पुग्यो, कहाँ पुर्याइयो?
राम्रो प्रश्न सोध्नुभयो कि अब 23-24 गतेको घटनापछि अब कुनै पनि घटना हुँदैन, त्यो त्यही नै हो अन्तिम।
त्यो अन्तिम हो?
ल ठिक छ, अन्तिम हो भने मानौँ, ल
त्यो अन्तिम हो भने यो सिफारिस ओके।
ओके हो, एकदम ठिक कुरा गर्नुभयो, त्यो हो
यदि त्यो अन्तिम होइन भने यो सिफारिसले नेपालको सुरक्षा व्यवस्था कायम राख्नको लागि चाहिँ प्रहरीले अब गर्ने चाहिँ के त?
हो, प्रहरीले गर्ने के त्यही हो, मैले भन्न खोजेको त्यही, यही अन्तिम हो त।
फेरि यसको अर्थ यहाँ यो नलागोस् कि 23 गतिको घटनालाई हामीले नजरअन्दाज गरिरहेका छैनौँ।
अब एकदम
त्यो दुखद घटना हो, त्यो हुनु हुँदैन थियो। तर आज हामी भनिरहेका छौँ कि भोलिको दिनमा हुन सक्ने यस्ता घटनाहरूको सुरक्षा र यसको व्यवस्थापन र न्यूनीकरणका लागि प्रहरीले गर्ने के, यो सिफारिसलाई आधार मानेर यो सिफारिसमा आइजिपी या सम्बन्धित जो जो एउटा व्यक्ति मात्रै होइन कि त्यो संस्थाको एउटा जिम्मेवार मान्छे कारवाहीको सिफारिसमा परेको छ नि त, भोलि कारवाही होला नहोला, त्यो परिस्थितिमा अब सुरक्षा निकाय या प्रहरीले गर्छ चाहिँ के गर्नुपर्छ?
हो हो हो, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र आइजी साहबलाई समाचार चाहिँ हेर्दा मैले पनि विस्तृत चाहिँ हेरेको छैन। यी तीनजना पात्रहरूलाई चाहिँ फौजदारी दायित्व बोकाउन खोजिएको छ, अन्यको हकमा कारवाही
विभागीय कारवाही आदि इत्यादि भनिएको छ
गर्ने भनेर अन्यको हकमा बोलेको छ, तर के कारवाही हो थाहा छैन। फौजदारी दायित्व बोकाउने बित्तिकै सुरुमै प्रहरीको हिरासतमा बसेर तपाईँको अनुसन्धान सुरु हुन्छ। हेर्नुहोस् है, प्रहरीको हिरासतभित्र बसेर थुनुवा पुर्जी दिएर अनुसन्धान सुरु हुन्छ।
दिएर।
विभागीय कारवाही चाहिँ सुरुवात कहाँबाट हुन्छ? स्पष्टीकरणबाट हुन्छ, प्रहरी हिरासतमा बस्नै पर्दैन हो।
ओके।
भनेपछि यो दुई किसिमको चाहिँ नि तपाईँको सजायको माग दाबी गरिएको छ होइन। विस्तृत अब मलाई पनि थाहा छैन होइन, भोलि यो नै अन्तिम होइन, उहाँहरूले आयोगले तोक्ने बित्तिकै त्यही नै सजाय हुन्छ भन्ने पनि होइन, किनभने विस्तृत
तर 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 सर आयोगले सिफारिस गर्यो, अब आउने सरकारले त्यो आयोगको सिफारिसका आधारमा प्रहरीलाई पक्राउ पूर्जी जारी गरेर अगाडि बढ भन्दाखेरि त प्रहरी त बढ्नु पर्यो नि त।
पर्छ नि, किन नपर्नु, राज्यको हो हो
त्यहाँ पूर्व आइजिपी खापुङलाई समात्नु पर्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नु पर्यो र पूर्व गृहमन्त्री रमेश लेखकलाई समात्नु पर्यो।
हो, पर्छ पर्छ, एकदम
त्यहाँनिर त प्रहरीले त मान्नु पर्यो सरकारको निर्णय। भने सिफारिस यो अर्थमा सिफारिस चाहिँ ठुलो तरवारको रूपमा त अगाडि झुन्डियो नि, चाहे त्यो पोलिटिकल पार्टी या लिडरसिपले त्यसलाई पूर्वाग्रही रूपमा प्रयोग गर्न खोज्यो भने भोलिको दिनमा नयाँ आउने सरकारले त्यहाँनिर के हुन्छ अब?
मान्छ हो। अब हेर्नुहोस् न, तपाईँको उहाँहरूलाई फौजदारी के अरे अभियोगमा अनुसन्धान सुरु गर्ने अवस्था आयो भने त उहाँहरूलाई नियन्त्रणमा लिन जाने त प्रहरी नै हो, जानै पर्छ, सरकारको आदेश त पालना गर्नै पर्छ, पक्राउ पुर्जी लिएरै जान पर्छ।
हो हो, त्यो पक्राउ पूर्जी लिएर जान्छ ऊ त पर्छ, त्यो त बाध्यात्मक अवस्था हो।
यो आधारमा यहाँहरूलाई हामी त्यो हो एकदम होइन। अब उहाँहरूले पनि कोअपरेट गर्नै पर्छ, किनभने आयोगको मैले बेला बेला भन्छु, आयोगको प्रतिवेदन भनेको एउटा सूचना हो कि इन्फर्मेसन हो सरकारको लागि होइन।
राइट,
यो चाहिँ नि कारवाही त्यही आयोग त्यही के अरे प्रतिवेदनमाथि टेकेर सर्लक्कै उहाँहरूलाई चाहिँ नि थुनामा हाल्ने होइन, थुनामा हाल्ने अनुसन्धान गर्ने त्यो प्रक्रिया छ होइन, त्यो प्रक्रिया छ। अब अगाडि बढ्नै पर्ने अवस्था आयो भने अहिलेको सरकारले अब यो प्रतिवेदनलाई यो अब भोलि बन्ने सरकारले कसरी अध्ययन गर्छ त्यो पनि हेर्न बाँकी नै छ। त्यो अब नयाँ बन्ने सरकारले कसरी आफ्नो धारणा बाहिर ल्याउँछ त्यो पनि हेर्न बाँकी नै छ। यदि सरकारले कारवाहीको प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ ग्रिन सिग्नल दियो भने प्रहरीले त अनुसन्धान चाहिँ गर्छ नै, त्यसमा त चाहिँ नि छुट दिने सवालै भएन। तर के भन्दाखेरि भोलि मैले खालि सुरक्षाकर्मीको रूपमा मात्रै बोलिरहेको छु है, भने सुरक्षाकर्मीलाई आदेश दिने सिडिओ साहब होला, उहाँको के भूमिका थियो त्यो बेलामा होइन।
हिसाबले ओके,
हिजै त्यो आयोगकै प्रतिवेदन मैले हेर्दाखेरि उहाँहरू पन्छिने हिसाबले बोलिराख्नु भएको छ होइन।
राइट,
अब त्यसपछि प्राइम मिनिस्टरलाई के होला, गृह सचिवलाई के होला, उहाँलाई के होला, अरूलाई के होला, त्यो छोडौँ। तर एउटा प्रहरीको पूर्व प्रहरी अधिकृतको नाताले प्रहरी महानिरीक्षक लगायत केही चाहिँ नि व्यक्तिहरूलाई यदि अभियोग चाहिँ नि भनौँ न फौजदारी अभियोग चाहिँ नि आकर्षित गर्ने हो, सिफारिसकै आधारमा आकर्षित गर्ने हो भने भोलिका दिनमा चाहिँ नि प्रहरीले अब रिस्क लिन्छ कि लिँदैन?
सिफारिसकै आधारमा
किनभने भोलि त भोलि भन्नुहोस् न, भोलि जनधनको, भोलि अर्को विद्यार्थी भाइ बहिनीहरू होला, कुनै सङ्घ संस्था होला, पोलिटिकल पार्टीहरूले होला,
कोही सङ्गठित गिरोह नै किन नहोला,
हो किन नहोला, कुनै चाहिँ मागलाई लिएर भोलि सडकमा फेरि आउनुभयो भने होइन, संयमित हुँदासम्म त ठिक छ।
राइट,
विद्यार्थी भाइ बहिनीहरूलाई ढाल बनाएर जुन चाहिँ नि विध्वंस गरियो नि त्यहाँ अराजक तत्त्वले होइन, तपाईँको घुसपैठियाहरूले, त्यस्तै नहोला भन्न त सकिँदैन।
सकिँदैन नि।
तपाईँ निरजजी, काठमाडौँ भ्यालीमै तपाईँ बस्नु भएको छ लामो समयदेखि, मलाई भनिदिनुहोस् त कुन यस्तो आन्दोलन छ जुन आन्दोलन चाहिँ नि शान्तिपूर्ण रूपले हुन्छ भनिएको हुन्छ?
हो,
सिडिओ साहबकहाँ जाँदा पनि शान्ति रूपले गर्छौँ भनेर चाहिँ नि पत्र लिइन्छ।
पत्र लिइन्छ
कुनै पनि चाहिँ नि त्यो आन्दोलन तपाईँको कमान्डरको नियन्त्रणमा भएको देख्नु भएको छ? चाहे त्यो के अरे 1.5 वर्ष अगाडिको तपाईँको त्यो उहाँको बस पार्कको चाहिँ नि हेर्नुहोस्, आन्दोलन हुँदा हुँदै बस व्यावसायिक चाहिँ नि समितिले त आन्दोलन चाहिँ फिर्ता लिने घोषणै गर्नुभयो।
गरे,
त्यत्रो लुटपाट भयो, करोडौँको अर्बौँको लुटपाट भयो। कुनै पनि भिड चाहिँ नि तपाईँको शान्तिपूर्ण रूपले भएको म देख्दिनँ। त्यसले गर्दा फ्रन्ट लाइनमा आउने को त भन्दाखेरि सुरक्षाकर्मी हो।
राइट।
त्यो बेला पनि तपाईँको प्रशासनिक नेतृत्व जो चाहिँ नि जिल्ला सुरक्षा समितिको अध्यक्ष हुन्छ, त्यो अध्यक्षले चाहिँ नि तपाईँको आदेश, उहाँको आदेश चाहिँ नि प्रत्यायोजन चाहिँ नि भएर गएपछि प्रहरीले कारवाही गरेर फेरि त्यही नियति, दुखद नियति दोहोरियो भने के गर्ने? हेर्नुहोस् त, गर्छ कसैले?
अब यहाँनिर यो घटनाका आधारमा प्रहरी सङ्गठनले चाहिँ यसलाई कसरी हेर्नुपर्ने हुन्छ?
होइन, सरकार अब हेर्नुहोस्, अब प्रहरी भनेको अनुशासित सङ्गठन हो होइन?
नै हिजोको प्रहरी सङ्गठनको हिजोको नेतृत्वलाई कारवाही सिफारिस गरिएको छ, भोलि त्यो कारवाही होला नहोला त्यो पर्दा पछाडिको कुरा भयो, आजै त्यो विषयमा हामीले अनुमान गर्न सक्छौँ जसरी सिफारिस गरिएको छ।
हजुर हजुर हो हजुर,
यहाँनिरको वर्तमान प्रहरी नेतृत्व र प्रहरी सङ्गठनले चाहिँ त्यो भूतदर्शी विषयलाई आधार मानेर भोलिको दिनमा हुन सक्ने गतिविधिलाई उसले चाहिँ कसरी आजको दिनमा चाहिँ यो प्रहरी सङ्गठन र यो प्रहरी नेतृत्वले हेर्नुपर्ने हुन्छ यो विषयलाई?
होइन हेर्नुहोस्, अब गम्भीरतापूर्वक त यो त
यो कति अप्ठ्यारो परिस्थितिमा प्रहरी नेतृत्व पनि छ आजको दिनमा र प्रहरी सङ्गठन पनि छ यो सिफारिसका आधारमा।
हो, बेला बेलामा तपाईँको पोलिटिकल नेतृत्वहरूले जुन प्रहरी सङ्गठनका सदस्यहरूको दुरुपयोग गर्यो नि होइन, अब तपाईँको हेर्नुहोस् त करियर चाहिँ नि सुरक्षित थिएन हिजोका दिनमा, हो कि होइन?
राइट राइट,
करियर सुरक्षित थिएन। हेर्नुहोस्, एउटा सङ्गठन, यो सङ्गठनमा भित्र प्रवेश गऱ्यो भने सरकारले अभिभावकत्व मलाई चाहिँ मेरो सवालमा लिन्छ है भनेर चाहिँ नि प्रवेश गरे हेर्नुहोस् त।
लिन्छ
तर कहिले पनि उनीहरू आफ्नो आफ्नो जुन हुन्छ नि क्षमताले पाउनुपर्ने होइन, आफ्नो योग्यताले पाउनुपर्ने चाहिँ नि त्यो अवसरहरू कहिले पनि पाएनन्। तपाईँको मान्छे जहाँ उभिएको छ, तपाईँको मान्छे भन्नाले पोलिटिकल शक्ति केन्द्रको मान्छे जहाँ उभिएको छ सिनियरिटी सुरु हुन्छ त्यहीँबाट।
लिडरको मान्छे, ओके,
छैन अरूमा के योग्यता होला नहोला त्यो हेरिँदैन। भनेपछि यसरी यो नियतिमा चाहिँ नि धेरै लामो कालखण्डसम्म प्रहरी सङ्गठन चाहिँ नि हुर्किएर चाहिँ नि के अरे अगाडि बढ्नु पर्यो। मै नै छु त्यसको प्रत्यक्ष चाहिँ नि एक्जाम्पल, त्यो छोडिदिउँ, त्यो कुरा मेरो व्यक्तिगत कुरा म गर्न आएको होइन यहाँ होइन। अब त्यसरी चाहिँ नि होइन असुरक्षित हुँदा हुँदै पनि प्रहरीले त आफ्नो दायित्व निर्वाह गरेकै हो।
निर्वाह गरिरहेको छ,
हेर्नुहोस्, तपाईँले अहिले रातिको बेलामा के अरे संवेदनशील क्षेत्र धेरै छन्, हस्पिटल छन्, के अरे हस्पिटल छ, दमकल छ, दूरसञ्चार छ, यो छ ऊ छ, धेरै छन्। तपाईँ रातिको बेला 2 बजे फोन गर्नुहोस् त, 2 कल भन्दा 3 कल चाहिँ नि हुन्न। अन्यको चाहिँ नि अब के छ मलाई थाहा छैन, मेरो व्यक्तिगत चाहिँ नि अनुभव के छ भने मैले धेरै पटक चाहिँ नि आवश्यक सहयोग माग्दाखेरि फोनै नउठेको दृष्टान्त छ।
उठाइने
प्रहरीको 2 कल भन्दा 3 कल चाहिँ नि हुँदैन। हेर्नुहोस्, भनेपछि अहोरात्र बिहान तपाईँ सुत्दा पनि त्यही निलो वर्दी तपाईँको आँगनमा देख्नुहुन्छ र भोलिपल्ट बिहान आँखा बिउजिँदा पनि तपाईँले त्यही वर्दी नै देख्नुहुन्छ। भनेपछि अग्रपङ्क्तिमा त प्रहरी हो नि त। त्यस्तो सङ्गठनलाई हो गल्ती हुन्छ, म त्यत्रो भाइ बहिनीहरूको पीडा र त्यो भाइ बहिनीहरूको चाहिँ नि के अरे अभिभावकले बोकेको पीडा चाहिँ नि हामीले शब्दमा व्यक्त गर्न त सक्दैनौँ नि।
सकिँदैन
त्यो अतुलनीय चाहिँ नि त्यो क्षति हो त्यो, होइन?
क्षति।
हामी रिकभर गर्नै सक्दैनौँ, कारवाही हुनुपर्छ। तर सङ्गठनका कसले सबै चाहिँ नि प्रहरी कर्मचारीलाई त एउटा डालोमा त हाल्न हुन्न हो, हुन्छ त्यहाँ उच्छृङ्खल भएर जस्तो हिजो राति पनि एकजनाले त्यो के अरे टियर ग्यास चाहिँ नि फायर गरेको चाहिँ नि मैले हेरेको थिएँ, सोझै चाहिँ नि ताकेर जुन हामीले हतियार चाहिँ फायर गर्छौँ नि त्यसरी टियर ग्यास चाहिँ फायर हुँदैन, होइन? एङ्गल मिलाएर हान्छौँ हामीले, हावाको चाहिँ बहाव कतातिर छ त्यो हेरेर चाहिँ हान्छौँ। हेर्नुहोस् है, त्यत्तिकै त्यो सिधा यसरी ताकेर हान्दैनौँ। एक दुईजना हुन्छन् कि त्यस्तो हुन्छन्, तर समग्र प्रहरीलाई नै त्यसरी एउटै डालोमा हाल्यो भने भोलि शान्ति सुरक्षा राख्ने सवालमा त्यो के अरे सेक्युरिटी डेलिभरी दिने बेलामा तपाईँको त्यो प्रभावकारी चाहिँ हुन्छ।
अब यहाँनिर चाहिँ महानिरीक्षकलाई नै 10 वर्षको कारवाहीको लागि सिफारिस गर्नु, तपाईँ आफ्नै अनुभवले चाहिँ त्यो कतिको जायज सिफारिस ठान्नुहुन्छ?
मलाई त त्यो अनुपयुक्त लाग्छ। किन हो त्यस्तो? हेर्नुहोस्, मैले भने नि, मैले
त्यसो भन्नुभयो भने तपाईँकै ब्याजी फेरि त्यहाँ प्रवक्ताको रूपमा पनि हुनुहुन्थ्यो, एउटा के अरे आयोगको महत्त्वपूर्ण सदस्यको रूपमा पनि विज्ञान राज शर्मा हुनुहुन्थ्यो।
हो होइन होइन
उहाँले पनि जुन लेभलले तपाईँले प्रहरी बुझ्नुभयो होला त्यसमा 19-20 होला, तर उहाँ पनि त्यही लेभलको हाकिम त हो, प्रहरीको सामान्य मान्छे त होइन उहाँ।
हेर्नुहोस्, होइन विज्ञान पनि विज्ञान राम्रो, विज्ञान राम्रो, हेर्नुहोस् विज्ञान राम्रो पुलिस के अरे प्रोफेसनल अफसर हो त्यो, होइन?
अनुसन्धानमा एक्ज्याक्टली उहाँका विषयमा राम्रा कुराहरू त हामीले धेरै सोधेका छौँ, त्यस आधारमा उहाँ सदस्य हुनुभएको
विज्ञान हामी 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 विज्ञान हामीहरू त एउटै ब्यारेकमा 15 महिना बसेर ट्रेनिङ गरेको होइन, व्यावसायिक अवसर हो होइन, ऊ मात्रै समितिमा छैन नि होइन।
हो। एक्ज्याक्टली
मैले के भने त्यो कुरालाई म आजै गलत भयो भन्दिनँ के, म गलत भयो भन्दिनँ, तर सम्पूर्ण चाहिँ नि बेहोरा चाहिँ नि हेर्नुपर्छ कि। हेर्नुहोस् कसरी कसले बयान दियो, बयान त त्यहाँ त कति 200 कि 400 जनाको लिएको छ होइन, त्यो बयान चाहिँ नि भेरिफाई गरे होला होइन, त्यो बयानको आधारमा प्रमाणको त्यहाँ त चाहिँ नि तपाईँको डिजिटल प्रमाण पनि छ, डिजिटल प्रमाण छ, व्यक्तिको मौखिक बयान छ होइन।
छ, कल डिटेल छ।
ब्यालिस्टिक छोडिदिएँ मैले, ब्यालिस्टिक त फिल्डमा चाहिँ नि खटिएका अब के अरे कर्मचारीहरूको बयानको आधारमा कसले कुन हतियारबाट हान्यो भन्ने कुरो त्यो ब्यालिस्टिक चाहिँ नि विज्ञहरूले उ गर्ने हुन्, फरेन्सिकको पनि छोडिदिउँ। तर प्रहरी महानिरीक्षकको दायित्वको सम्बन्धमा मैले भन्नुपर्दा होइन, के आधारमा अब विज्ञान शर्मा मात्रै त त्यो आयोगमा चाहिँ नि हुनुहुन्न, सदस्य त हुनुहुन्न, त्यहाँ त अध्यक्ष नै हुनुहुन्छ मेन व्यक्ति होइन। अब यो कुराहरू सम्पूर्ण अब के आधारमा चाहिँ नि उहाँलाई दायित्व बोकाउन खोजियो होइन, मैले पनि अब सबै विवरण त चाहिँ नि हेरेको छैन। एउटा घटना तपाईँकै ठ्याक्कै म यो अफिसभन्दा 100 मिटरमा, यहाँ 100 मिटरमा पुल्चोक चोककै यहीँ 100 मिटरमा म ललितपुरको प्रहरी प्रमुख थिएँ होइन।
पुल्चोकमा।
तपाईँको त्यो जुन भाद्रमा त्यो इराकमा धेरै वर्ष अगाडि इराकमा 12 जनालाई गोली हानेर मार्यो नि, त्यो मेन पावर उनीहरूलाई पठाउने मेन पावर यही ललितपुरको चाकुपाटमा थियो है।
ओके, नेपालीहरू जनयकता मार्नुभएको थियो,
अनि त्यहाँ राति चाहिँ नि थापाथली चोकमा चाहिँ नि हजारौंको सङ्ख्यामा चाहिँ नि आन्दोलनकारीहरू जम्मा भए होइन, त्यो यतातिर आउनको लागि होइन। हामीले त्यो बोर्ड के मेन पावरको बोर्डहरू रातारात पुल्चोकको इन्सपेक्टरको कमान्डमा हटाइयो होइन।
हटाइयो।
त्यो दिनको खैर भिड नियन्त्रण गरियो, हवाई फायर पनि भयो रातिको बेला 11 बजेको बेला हेर्नुहोस् है। अनि पछि 2 बजेसम्म साम्य भयो, भोलिपल्ट त त्यो त आगो बल्यो काठमाडौँमा पनि यहाँ पनि। त्यही बेला यही चोकमा इजरायली एमएससी थियो हेर्नुहोस्, इजरायली एमएससी ठ्याक्क तपाईँको अफिसबाट गएर हामी उता पुल्चोकतिर जाँदाखेरि मोडकै घर अपोजिट हो क्यारे, त्यहाँ थियो।
एभरेस्ट ब्याङ्कको अपोजिट भनौँ न,
अनि पुलचोकका विद्यार्थीहरू, पाटन क्याम्पसका अन्यहरू चाहिँ नि त्यहाँ तपाईँको राजदूतावासभित्र छिर्न खोजे। डिएसपी र इन्सपेक्टरले आदेश माग्यो।
के गरौँ भनेर
म सिडिओका थिएँ, सिडिओ साहब आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, मैले उहाँलाई सोधिनँ, ठिक छ आवश्यकता अनुसार बल प्रयोग गर्नु भने। अनि उसले भने सर लाठी पनि हान्दा जाँदैनन्, एकदमै एग्रेसिभ छन्, मेन पावर जम्मै मान्छेहरू छन् यहाँ, को को हो, को को विद्यार्थी, को के थाहा भएन, के गरौँ भन्यो। लाठी चार्ज गर्यो, टियर ग्यास हान्यो, हाने सर के पनि यहाँ त एकदमै छिर्नै खोज्यो भनेपछि अन्तिम बल प्रयोग गर, तर घुँडाभन्दा मुनि। तर के गर्नु छ, दुर्भाग्य हेर्नुहोस्, समतल ठाउँ हो नि यो त, सभा त्यो सम्मेलन केन्द्रमा त वाल थियो, वालमा आड लिएर हान्दाखेरि जहाँ पनि लाग्छ, यो त समतल ठाउँ हो नि, घुँडा मुनि लाग्नुपर्ने हो नि।
मुनि, राइट राइट।
तर दुर्भाग्य हेर्नुहोस् दुईजना क्षति भयो। भनेपछि प्रहरीले सावधानी अपनाउँदा अपनाउँदै पनि त्यो यस्तो परिस्थिति सिर्जना हुन्छ, त्यहाँ चाहिँ नि गम्भीर अङ्गमा चाहिँ नि लाग्छ।
अब
हो, अब छोटो म कुरा गर्छु। अब ठिक छ, कारवाही होस्, कारवाही गर्न पनि पर्छ, त्यो क्षतिलाई त्यत्तिकै छोड्न हुन्न, तर को हो त मुख्य त्यहाँ चाहिँ नि बढी कमान्डभन्दा बाहिर गएर, कमान्डरले दिएको आदेशभन्दा बाहिर गएर चाहिँ नि को धेरै उफ्रियो त्यहाँ,
गोली चलाउने र कानुनले आधार र अधिकारभन्दा माथि गएर कसले गोली हान्छ?
कसले गर्यो त्यो? किन विद्यार्थी भाइ बहिनीहरूको त्यस्तो भयो भनेपछि त्यसलाई चाहिँ कारवाहीको दायराभित्र ल्याउन त हाम्रो प्रहरी ऐनभित्र सजायको महलै छ त। सजायको महलले त बर्खास्तसम्म पनि चाहिँ नि।
अब नि केशव सर, यसका साथसाथै अर्को एउटा महत्त्वपूर्ण विषय पनि प्रहरी सङ्गठनमा पछिल्लो समय उठेको छ कि र प्रहरी ऐनमा पनि त्यो व्यवस्था छ, त्यो बुँदा मैले ठ्याक्कै कति नम्बर भनेर बिर्सेँ, तपाईँलाई दिएको बन्दोबस्तीको सामान त्यो तपाईँको जिम्मामा हुन्छ नि त, तर तपाईँलाई कमान्ड आउँछ कि त्यो छोड तिमी आफ्नो ज्यान बचाऊ, त्यो एउटा प्रहरी कमान्डरले भन्न मिल्छ?
हजुर हो हुन्छ। यस्तो छ तपाईँको विगतमा द्वन्द्वकालमा मैले तपाईँलाई अघि पनि भने, मैले 90% मेरो कार्यकाल मैले फिल्डमा गुजारेको छु।
त्यो के हो त्यो विषय चाहिँ?
द्वन्द्व सुरु भएको दिनदेखि र द्वन्द्वको अन्त, द्वन्द्व सुरु हुँदा म सङ्खुवा सभाको डिएसपी थिएँ, द्वन्द्व अन्त्य हुँदा म रौतहटको एसपी थिएँ। मैले त्यो पुरै माओवादीको द्वन्द्वको बेलामा त्यो गोली चलेको देखेको छु। म आफै पनि दशौं पटक एम्बुसमा परेर बाँचेको। तनहुँ जिल्लामा मात्रै म चाहिँ 4 चोटि एम्बुसमा परेको छु।
एम्बुसमा पर्नुभयो,
अहिलेको राष्ट्रपतिज्यूलाई थाहा छ, गोविन्दराज जोशीज्यूलाई थाहा छ, पूर्व गृहमन्त्री, किनभने उहाँहरू नै आलो पालो गृहमन्त्री चाहिँ नि हुनुहुन्थ्यो। उहाँहरूले मलाई कति भन्नुहुन्थ्यो, नजानुहोस् है तपाईँ व्रत गरिराख्नु भएको, तपाईँ फिल्डमा त्यसरी नजानुहोस्, हिँड्ने अवस्था छैन।
जाने नहुनुहोस्।
मैले भनेको मलाई त्यो थाहा छ कि त्यो दृश्य मैले नजिकबाट चाहिँ हेरेको छु। हेर्नुहोस् त्यो बेला पनि के हुन्थ्यो भन्दाखेरि तपाईँ सकभर आफू जोगिनु सक्नुहुन्छ भने कार्यालय जोगाउनु, सक्नुहुन्न भने तपाईँ आफू जोगिने र हात हतियार जोगाउनु, त्यही नै हुन्छ आदेश। हेर्नुहोस् जस्तो 24 गते के भयो भन्दा मैले बुझेसम्म होइन, अब कतैबाट पनि तपाईँको प्रहरीले कारवाही गर्ने अवस्था देखिएन होइन, किनभने सरकार छैन, गृहमन्त्री छैन, प्राइम मिनिस्टर छैन। हुन त घटना तपाईँको बिहानदेखि नै सुरु भएको थियो होइन, तर जुन चाहिँ नि क्षति बढी दिउँसोको बेलामा हुँदै गयो नि, त्यो बेलामा राज्य सञ्चालनका तहमा रहनुपर्ने जो हाम्रो अधिकारको स्रोत हो, कोही पनि हुनुहुन्न हो। अघिल्लो दिनको घटनाले गर्दा सुरक्षाकर्मीहरू डिफेन्सिभ चाहिँ नि भए, स्वाभाविक पनि हो कि थप चाहिँ नि मानवीय क्षति निम्ताउने त होइन। तपाईँको भौतिक त्यो बेलामा त इन्गेज भयो सबै सुरक्षाकर्मी, नेपाल प्रहरी एक्लै सडकमा देखियो, कसैले समन्वय गर्न
यसो भन्नुभयो भने चाहिँ जुन तीनजना प्रहरी कर्मचारी तीनजना मार्यो, तीनजनालाई चाहिँ पुरस्कृत गर्नुको लागि सिफारिस गरेको समाचार पनि आयो नि यो बिचमा, 5 जनालाई कालीमाटी त्यतिखेर को को हुनुहुन्थ्यो उहाँहरूले त फेरि बचाउनु भयो नि त सबै थोक, एक्सनमै आएर बचाउनु भयो नि त।
कुटी कुटी मारे 5-6 जनालाई हो कि अरे, 5-6 जनालाई हो हो हो, त्यही त होइन होइन, प्रहरीको
प्रहरीले चाह्यो भने त बचाउन सक्दो रहेछ नि त। तर यहाँ त नेपाल आर्मीको केही बयानहरू हेऱ्यो भने, प्रहरी अधिकारीको केही बयानहरू भने त परिस्थिति नियन्त्रणभन्दा बाहिर थियो, तसर्थ त्यो सकिएन भनिएको छ।
6 ठाउँमा
तर एउटा इन्सपेक्टर डिएसपीले आफू मातहतको कार्यालयलाई जोगाएको काठमाडौँभित्रै उदाहरणहरू पनि छन्। फेरि त्यो परिस्थितिमा
होइन गर्ने हो, गर्नेले गरेका छन्। तपाईँ यो 6वटालाई मात्र फोकस दिएम, दाङको महिलालाई हेर्नुहोस् न, महिला प्रहरी अदालतमा पनि त हतियार हुन्छ नि, हतियार बोकेका सुरक्षाकर्मी हुन्छ नि, एक्लै सिङ्गल महिलाले जोगाइन् त्यहाँ, रिक्वेस्ट गरेर हुन्छ के हो।
अदालत कसरी जोगाएन उसले, राइट?
अब उहाँहरूले पनि थिमीको कुरा आयो, जनसेवाको आयो, कालीमाटीको आयो, कता कताको आयो नि होइन। अब उहाँहरूले पनि कसरी उहाँहरूसँग रिक्वेस्ट गर्नुभयो कि बल प्रयोग गर्नुभयो कि अथवा उहाँले राम्रै समन्वय गर्नुभयो कि के गरेर हो, त्यो चाहिँ नि जोगियो होइन। अन्य ठाउँको चाहिँ नि त्यो जोगिने अवस्था रहेन। अब यहाँ के छ भन्दाखेरि त्यो दिन म पनि दिउँसो चाहिँ नि पैदल हिँडेको छु कि 24 गते, कतै पनि थप सपोर्ट जाने अवस्था थिएन। हेर्नुहोस् कतै पनि अब्स्टिकलै अब्स्टिकल थियो चारैतिर।
राइट।
अब जान्छ कहाँबाट? अन्य सङ्गठनका अन्य सुरक्षा निकायहरू सडकमा म देख्दिनँ, एक्लो प्रहरी मात्रै मैले देखेँ। हेर्नुहोस् त्यो दिन
अब यहाँनिर केही सञ्चार माध्यमले उल्लेख गरेको र प्रहरी अधिकारीले दिएको बयानका आधारमा भनिएको छ। प्रहरी अधिकारीको बयान के छ भन्दा, प्रदर्शनकारी संसद भवनमा छिरेपछि नेपाली सेनाको टोली हतियारसहित बाटो लाग्यो। यो कस्तो किसिमको परिस्थिति हो?
मैले पनि समाचार सुनेको,
यसलाई के टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
मलाई पनि अनौठो लाग्यो। मलाई के हो है, मलाई थाहा छैन यो बारेमा, तर समाचारमा आएको कुरा चाहिँ नि हो भन्दा मलाई एकदमै त्यो सुन्दाखेरि नै दुःख लाग्यो। किन हो, के परिस्थितिमा, अथवा उहाँहरूको कुनै कमान्डरले विथड्र गर्यो कि त्यो बेलासम्म त कर्फ्यू त लागिसकेको थियो क्यारे होइन।
राइट।
कर्फ्यूमा त मुख्य भूमिकै आर्मीको हुन्छ, हेर्नु, सेनाकै हुन्छ, सेनाकै कमान्डमा चाहिँ नि सुरक्षाकर्मीहरू परिचालित चाहिँ नि हुन्छन्। हेर्नुहोस्, त्यो बेलामा कर्फ्यू लागेको बेलामा त्यो संवेदनशील ठाउँ जहाँ चाहिँ नि तपाईँको के अरे पेट्रोलियम पदार्थ पनि त्यहाँ राखिएको थियो अरे होइन, स्टोर गरेर राखिएको थियो। त्यसले त खालि सभागृह मात्रै सिद्धाउँथेन नि, त्यहाँ त वरपरका घरहरू पनि
40,000 litre diesel tanker, barrack, machine, canteen, CCTV कक्ष आदि इत्यादि यो सम्पूर्ण नष्ट हुन थालेपछि पनि प्रहरीले चाहिँ केही गर्न नसकेको भन्ने खालको छ।
हो।
त्यसमा चाहिँ अब यो परिस्थितिमा पनि सेनाले साथ दिएन भन्ने गुनासो खालको देखियो।
इनिसियली त त्यो तपाईँको सभागृह के अरे सम्मेलन केन्द्र भनौँ न, संसद भवन, त्यहाँ चाहिँ सुरुवातमा त प्रहरीले के अरे कारवाही गर्न खोजेको जस्तो सुनिन्छ यो तपाईँको रिपोर्ट अनुसार होइन। तर चाहिँ प्रहरीले एक्लै सकभर चाहिँ भौतिक क्षति त भयो भयो, मानवीय क्षति चाहिँ नि नहोस् भन्ने हिसाबले पनि होइन अलिकति सतर्कता अपनाएको जस्तो मलाई लाग्छ। आयोगको प्रतिवेदनमा चाहिँ मैले विस्तृत रूपले हेरेको छैन, तर यो फौजदारी जुन फौजदारी दायित्व हो बोकाउन खोज्यो नि, मलाई त के लाग्छ भन्दाखेरि यो बङ्गलादेशको चाहिँ नि मोडल त अपनाउन खोजेको होइन।
ओके।
त्यहाँ त गृहमन्त्री, आइजिपी होइन, धेरैलाई चाहिँ नि तपाईँको के अरे जन्मकैदको सजाय, मृत्युदण्डको सजाय, एकजना प्रहरी अधिकृतलाई त साक्षी भए बापत अलिकति कम सजाय, सरकारको विटनेस भए बापत केही कम सजाय दिएको छ। त्यहाँको चाहिँ मोडल चाहिँ अपनाउन खोजेको त होइन।
यसले कहाँ पुऱ्याउँछ सुरक्षा निकायलाई र हाम्रो सुरक्षा संवेदनशीलतालाई?
हो, त्यही त यो गम्भीर विषय छ, गम्भीर विषय छ।
छोटकरीमा।
आउने सरकारले यसलाई कसरी विद्यार्थी भाइ बहिनीहरूको शहादत चाहिँ भएको छ त्यसले पनि न्याय पाउनुपर्छ होइन। र आउने दिनहरूमा प्रहरीको हिजो पनि खस्केको मनोबल कसरी चाहिँ नि उकास्न सकिन्छ होइन, त्यो बिचको बाटो अपनाएर न्याय पनि पाउनु पर्यो पीडितले होइन। त्यो आउने सरकारले यो विषयलाई कसरी हेर्छ त्यो समयले देखाउला।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।